यता बसेर
हाम्रो फोटो खिच्नलाई भएको।
कसम मैले देख्न सक्, मैले भिडियो खिचिरहेको हो तर है। ल, ल।
दिदीले आशीर्वाद दिइरहनु भएको छ।
बिन्ता खोइ त?
दिदीको आशीर्वाद दिनलाई फोटो खिच्यो।
रबिन सरको दिदी।
यता घुम्नुपर्छ नि त, यताबाट।
आजको टेन्योर, हाम्रो रविन्द्र सरको टेन्योरलाई हामी बेस्ट विसेस गर्दै आजको कार्यक्रम सुरु भइरहेछ। यसै गरी म मल्टिपलको Family and Women and Family Chairperson शोभा म्यामलाई पनि म एरिया कोअर्डिनेटर्स, हाम्रो अर्को डिस्ट्रिक्टबाट पनि हामीसँग गेस्ट हुनुहुँदो रहेछ। नाम चाहिँ थाहा भएन। अगाडि आइदिनु होला। बाजामा सहयोग गर्नुहुने
जुलाई 1 सुरु भएको छ, लायन्सको फिस्कल इयर सुरु भएको छ, विधिवत रूपमा यसको उद्घाटन गर्छौँ। डिस्ट्रिक्टको प्रोग्राम जहिले पनि जुलाई 1 देखि सुरु हुन्छ। हाम्रो फिस्कल इयर भनेको जुलाई 1 देखि सुरु हुन्छ। र आज हामीले न्यु इयरमा प्रवेश गर्दै गर्दाखेरि यसलाई अलिकति छुट्टै किसिमले हामीले सञ्चालन गर्न खोजेका छौँ। यसमा हामीले विभिन्न किसिमका प्रतीकात्मक रूपमा एउटा सिम्बोलिक रूपमा गरिरहेका छौँ। होल इयरलाई नै एउटा रिप्रेजेन्ट गर्ने किसिमले हामीले गरेका छौँ। हामीले टियुको मेन बाटोमा 3वटा रुख रोपेको छौँ। त्यसको मिनिङ हो हामी इन्भाइरोमेन्टलाई एकदमै प्रायोरिटी दिन्छौँ। र त्योभन्दा अगाडि पनि मेरो घरमा बागमती क्लबले आएर यो डिस्ट्रिक्टको सबभन्दा पहिलो कार्यक्रमको रूपमा अनारको बोट रोपेर सुरुवात भएको जानकारी यहाँहरूलाई गराउन खुसी लागेको छ मलाई। ल्याब स्कुलदेखि नयाँ बजारको गेटसम्म अप्रिल 22 देखि 28 सम्म एक हप्ता मात्रै कार्यक्रम गर्ने भनेर हामीले सुरु गरेको प्रोग्राम अहिले किर्तिपुरमा कन्टिन्यू रूपमा हरेक शनिबार प्रोग्राम हुन्छ। त्यो बाटो अहिले कस्तो भइसकेको छ भने तपाईँले चाहिँ प्रत्यक्ष रूपमा हेरेर पनि आउनुभएको छ। र यसको मिनिङ हो हामी डिस्ट्रिक्ट 325H ले हरेक क्लबले इन्भाइरोमेन्टलाई एउटा प्रायोरिटी दिन्छ भन्ने एउटा चाहिँ सन्देश, एउटा मेसेजको रूपमा हामीले गरेको हो। र अहिले पनि हामीले सिम्बोलिक रूपमा धेरै प्रोग्रामहरू हामी गर्छौँ, जस्तै ट्री प्लान्टेसन अहिले गरेको छौँ। र नेक्स्टमा हामीले बाघभैरवमा पूजा गऱ्यौँ। हामीले पूजा गरेको मतलब हो हामी कल्चरलाई चाहिँ एकदम प्रायोरिटी दिन्छौँ। हेरिटेज वाक गरेर हामी आयौँ, सबैजना चाहिँ कति रमाउनु भएको छ, कति फोटोहरू खिच्नु भएको छ। हामीले किर्तिपुरको स्थानीय बाजा, धिमे बाजालाई हामीले प्रयोग गर्यौँ भने हामीले स्थानीय रिसोर्सेसहरूलाई, स्रोतहरूलाई पनि हामी परिचालन गरेर आफ्नो संस्कृति देखाउन सक्छौँ भन्ने हामीले खोजेका छौँ। र त्यसपछि अहिले हामी न्यू क्लबको इनोग्रेसन गर्छौँ र त्यसपछि हामी वेबसाइट इनोग्रेसन गर्छौँ। डिस्ट्रिक्ट 325H को वेबसाइट चाहिँ इनोग्रेसन गर्छौँ र अहिले मैले एजेन्डाको रूपमा मात्रै अहिले राखेको, त्यसको बारेमा हामी आउँछौँ। र त्यसपछि हामीले किर्तिपुरकै छोरा 325H को गुडविल एम्बेसडरको रूपमा हामीले यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। उहाँ हामीले डाक्टर कोजुजीलाई पनि बोलाएको थिएँ, तर उहाँ एउटा चाहिँ इमर्जेन्सी परेकोले उहाँ जानुभएको छ र कुनै अर्को दिनमा उहाँकोबाट हामीले की नोट स्पिकिङ पाउने पक्कै पनि आशा गरेका छौँ। र हामीले बिजनेस नेटवर्क उद्घाटन गर्नेछौँ र ग्लोबल कजेस, लायन्सको ग्लोबल कजेस, 8वटा ग्लोबल कजेसको हामीले ब्रोसरहरू बनाएका छौँ। अहिले 3वटा बनाएका छौँ, डायबिटिजको बनाएको छौँ, भिजनको बनाएको छौँ र त्यस्तै पेडियाट्रिक क्यान्सरको बनाएको छौँ। किनभने यो जरुरी छ। ल मानिलिउँ कुनै डायबिटिजको हामीले प्रोग्राम गऱ्यौँ भने हामीलाई टाइप 1 डायबिटिज भनेको के हो, टाइप 2 भनेको के हो, त्यसको लक्षण के हो हामीले थाहा नहुन सक्छ। एउटा ब्रोसर भयो भने हामीले सन्देशहरू फैलाउन सक्छ भन्ने किसिमले हामीले गरेका छौँ। र त्यसपछि विभिन्न कर्पोरेट हाउसहरूसँग हामी एमओयु गर्दैछौँ। अहिले चाहिँ मलाई लाग्छ कविन्द्रजी हुनुहुन्छ, मलाई लाग्छ 6-7वटा एमओयु चाहिँ हामी अहिले गर्छौँ। मेडिसिटीदेखि लिएर ग्रान्डी हस्पिटलदेखि लिएर धेरै कर्पोरेट हाउससँग हामी एमओयु गर्छौँ। र अहिले एमजिएफ डोनर वाल, जसले एमजिएफ दिन इच्छुक हुनुभएको छ उहाँहरूको एउटा चाहिँ हामीले वाल बनाएका छौँ, हामी प्रस्तुत गर्नेछौँ। अहिले तपाईँले पनि गर्न सक्नुहुन्छ। हाम्रो दिनेशजीले उहाँ चाहिँ $5000 चाहिँ पहिला नै दिइसक्नु भएको छ। तपाईँले पनि यदि तपाईँलाई मन लाग्छ गर्नुभयो पनि हुन्छ। र त्यसपछि हामीले एनएलएफ डोनर वाल पनि बनाएका छौँ र त्यसमध्येमा सुरेन्द्र बज्राचार्य, रोजन प्रधान, बासु महर्जन, रति श्रेष्ठ र सुरेन्द्र बज्राचार्यले गर्नुभएको छ। र डोर प्राइजेसहरू पनि छ है।
यो स्ट्राटेजी हो, त्यो अन्तर्गत चाहिँ हामीले आज केही संस्थाहरूसँग चाहिँ एमओयु गर्दैछौँ, मेमोरेन्डम अफ एसोसिएसन साइन गर्छौँ। त्यसमा सबभन्दा पहिला हाम्रो नेपाल मेडिसिटी हस्पिटलबाट हाम्रो गेस्टहरू आउनुभएको छ। नेपाल मेडिसिटी हस्पिटल यहाँ भैँसेपाटी नोकमा अवस्थित छ। 750 बेडको क्यापेसिटीको लागि यो बनेको छ भने 250 बेड चाहिँ अहिले अपरेसनमा छ। यो मल्टी स्पेसियालिटी हस्पिटल र नयाँ टेक्नोलोजीहरू भएको हस्पिटल हो। यसको चाहिँ यो क्वालिटी, मेडिकल सर्भिस क्वालिटीलाई एकदम राम्रो मानिन्छ।
नाम चाहिँ करुणा मानन्धर, म कर्पोरेट सेल्स हेड हो नेपाल मेडिसिटी हस्पिटलको। लायन्स क्लब हाम्रो 325 होइन, एच का सबै पदाधिकारी र मेम्बर्सहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। हामीले चाहिँ नि मेडिसिटी हस्पिटललाई रिप्रेजेन्ट गरेको र यो एमओयु साइन गर्दैछौँ। अब तपाईँहरूलाई लाग्ला नि त, के सुविधा होला, हेल्थ केयर हो, हेल्थ केयरमा के सेवा सुविधा हुन्छ भन्ने कुरा चाहिँ मैले छोटकरीमा भनिदिन मात्र आँटेको हो है। म लगायत मेरो कलिग हुनुहुन्छ प्रितेश कुमार उपाध्याय, हामी दुईजना चाहिँ विटनेसमा हुन्छौँ। र हाम्रो सिइओ चाहिँ अहिले विशेष कारणवश बाहिर हुनुहुन्छ, सो उहाँको सिग्नेचर हामी पछि लिन्छौँ है। छोटो मिठो भन्नुपर्दा त अब तपाईँहरूलाई थाहा छँदैछ, नेपाल मेडिसिटी हस्पिटल भैँसेपाटी ललितपुरमा अवस्थित छ, नियर टु किर्तिपुर एरिया, हजुरको यो यहाँबाट पनि नजिकै छ है। अनि यो चाहिँ नि त्यहाँको चेयरम्यान हाम्रो डाक्टर उपेन्द्र महतो हुनुहुन्छ है। यो कन्सेप्ट के छ भने हस्पिटल चाहिँ एउटा मेडिकल टिचिङ हस्पिटलको रूपमा खोल्ने आएको एउटा उहाँको चाहिँ एउटा कन्सेप्ट अनुसार चाहिँ अहिले त्यो प्रोसेस पनि अगाडि बढिरहेछ र अहिले चाहिँ 250 देखि 300 बेड चाहिँ हाम्रो अपरेसनल छ। त्यसमा चाहिँ नि हजुरको हामीले चाहिँ नि विभिन्न सङ्घ संस्थासँग, विभिन्न यो हजुरहरू जस्तै यो ह्युम्यानिटेरियन भलन्टरी अर्गनाइजेसनहरूसँग हामी सहकार्य गरेका छौँ। त्यसमा हामीले अब हजुरहरूलाई चाहिँ एक्सक्लुसिभ हामीले के गरेका छौँ भने हाम्रो ओपिडी भनेको आउट पेसेन्ट डिपार्टमेन्ट होइन, जुन भर्ना हुन नपर्ने, त्यसमा हजुरको ल्याब टेस्ट र रेडियोलोजी सर्भिसेसहरूमा चाहिँ हामीले 10% डिस्काउन्ट दिएका छौँ। त्यही गरी हजुरको इनपेसेन्ट सर्भिस भनेको हस्पिटलाइजेसन होइन, चाहे सर्जरी होस्, चाहे 24 आवर्स हस्पिटलमा बस्नुपर्ने होस् होइन, कुनै रोगले, त्यसमा पनि हामीले 10% चाहिँ हजुरहरूलाई दिएका छौँ है। त्यसमा चाहिँ नि एक्सक्लुड हुने कुराहरू भनेको डिसिआइपी भन्छ, त्यो चाहिँ drugs, consumables, disposable, implants, packages and outsource test भन्छ। त्यो चाहिँ हामीहरू हस्पिटलले पनि एमआरपीमा बाहिरबाट किनेर लिएर आउने भएकोले त्यो सुविधा बाहेक चाहिँ हस्पिटलले दिने जस्तो सर्जरीको भयो, बेड चार्जेसहरू भयो, यावत कुराहरूमा चाहिँ हामीले 10% डिस्काउन्ट दिएका छौँ। त्यस्तै गरेर हजुरहरूलाई चाहिँ हामीले एउटा कस्टमाइज्ड एनुअल हेल्थ चेकअप प्याकेजेसहरू पनि, त्यो चाहिँ हामी डिस्कस गर्न बाँकी नै छ। त्यो डिस्कस गरेर हजुरहरूको एज ग्रुप र जेन्डर वाइज होइन, त्यो अनुसार चाहिँ जस्तो बिलो 40, अबभ 40, मेल फिमेलहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट प्याकेजेसहरू हामी बनाएर हजुरहरूलाई चाहिँ एउटा डिस्काउन्टेड प्याकेज पनि हामी अफर गर्छौँ। त्यो चाहिँ हामी पछि वर्कआउट गरेर त्यो दिन्छौँ। त्यस्तै गरेर हाम्रो यो डिस्काउन्ट प्रिभिलेजेस चाहिँ मैले यसमा मेन्सन गरिदिएको छु एमओयुमा। हाम्रो सिस्टर कन्सर्न्स अर्को दुईवटा हस्पिटल, नेपाल मेडिसिटी बयोधा हस्पिटल वीरगन्ज र हाम्रो फुलकुमारी महतो मेमोरियल हस्पिटल सिराहा, यो दुईवटा हस्पिटलमा पनि सेम सेवा सुविधाहरू चाहिँ लागू हुन्छ। त्यसको लागि चाहिँ फर्दर छुट्टै एमओयु गर्नुपर्ने भए पनि हामी पछि सहकार्य गरौँला, तर यसमा हामीले अनाउन्स गऱ्यौँ है। त्यस्तै गरेर अब हजुरहरूको विभिन्न कार्यक्रमहरू हुन्छ लायन्स क्लबको, जस्तो ब्लड डोनेसन प्रोग्राम्सहरू भयो, हेल्थ क्याम्प भयो, आई क्याम्पहरू भयो होइन। त्यस्तै गरेर हेल्थ अवेरनेस क्याम्प्समा हेल्थ टक प्रोग्राम्सहरू भयो, डिफ्रेन्ट टपिक्सहरूमा मेडिकल स्पेसलिस्टहरूलाई ल्याएर गर्ने कुराहरूमा चाहिँ हामी हजुरहरूलाई सहयोग गर्छौँ यो कोलाबोरेसन भइसकेपछि। त्यस्तै गरेर अब अरू भनेको हजुरहरूलाई हामीले सिमलेस अपोइन्टमेन्ट स्केड्युलिङ होइन, हामीले यहाँ फोकल कन्ट्याक्ट्सहरू राख्दैछौँ मेडिसिटीको। केही गरी हजुरहरूलाई चाहिँ कुनै पर्टिकुलर डक्टरको अपोइन्टमेन्ट लिनु पर्यो, गाह्रो भयो, अपोइन्टमेन्ट पाएन या इमर्जेन्सीमा आउनु पर्यो भने हाम्रो फोकल कन्ट्याक्टहरूलाई हजुरले फोन गरेर कन्ट्याक्ट गरेर चाहिँ सिमलेस होइन, सजिलोसित स्मुथली हजुरहरूले चाहिँ अपोइन्टमेन्ट या आउन सक्नुभयो है हस्पिटलमा।
उहाँले पाउनुहुन्छ र त्यसको लागि आइडी कार्डको एउटा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो लायन्स पोर्टलमा गएर तपाईँले आफ्नो आइडी कार्ड डाउनलोड गर्न सक्नुहुन्छ है। अनि अर्को भनेको हामीले त्यहाँ उहाँहरूलाई हाम्रो क्लबको मेम्बरहरूको लिस्ट दिइरहेको हुन्छ, त्यसमा मेम्बरसिप नम्बर पनि हुन्छ, क्लबको नाम पनि हुन्छ। तपाईँले त्यो दिनुभयो भने उहाँहरूले त्यो हेरेर भेरिफाई गरेर पनि आइडेन्टिफिकेसनको कन्फर्म गर्नुहुन्छ। Thank you. अब सिग्नेचरको लागि रिक्वेस्ट गर्छु।
Thank you so much. अब सिग्नेचर भइरहेछ। इन the mean time, आज हाम्रो बिजनेस नेटवर्कको पनि छ। मैले यही टाइमलाई युज गर्ने गरेँ। एउटा बिजनेस नेटवर्क त यही पनि भइहाल्यो हाम्रो, होइन र? It's a connectivity, Lions to Lions र लायन्स टु अदर। हाम्रो जति पनि अहिले कोअपरेट पार्टनरसँग हस्पिटल 9-10 वटा हस्पिटल, नौवटासँग चाहिँ हाम्रो चाहिँ छ। हजुरहरूले बिर्सिनै नहुने एउटा चाहिँ यो मेम्बरसिप कार्ड है। आइदर तपाईँले क्लब क्लबबाट निकालेर दिनुभए पनि हुन्छ अथवा लायन पोर्टलबाट पनि निकालेर गरे हुन्छ। आफ्नै क्लबबाट इस्यु गर्दाखेरि चाहिँ फोटो पनि राख्न मिल्यो, र आफ्नो प्रेसिडेन्ट सेक्रेटरीको सिग्नेचर पनि हुन्छ त्यहाँ, गरेर गर्न मिल्यो। अदरवाइज लायन पोर्टलमा त छँदैछ। अनि यो हस्पिटलको जहाँ पनि सुविधा लिँदाखेरि जहिले पनि हाम्रो अलिकति हस्पिटलबाट कम्प्लेन आउने भनेको म लायन हो भनेर जानुहुन्छ, बट मेम्बरसिप कार्ड हुँदैन। Then उहाँहरूलाई पनि त गर्न गाह्रो हुन्छ। अनि नपाएपछि फेरि अगेन हामीलाई नै ल कम्प्लेन हुन्छ नि त। That's why बनाउनु पनि पर्यो, लिएर पनि जानु पर्यो, त्यो चाहिँ नबिर्सिनु होला। हामी लायन्स क्लब चाबेले चाहिँ जहिले एभ्री इयर बनाउँछौँ र पहिला जति पनि हाम्रो हस्पिटलसँग एमओयु भएको छ, हाम्रो साथीहरूले चाहिँ बेनिफिट डेफिनेटली लिइसक्नु भएको छ, यो पनि जानकारी गराउँछु। त्यसकारण it's really worth it है। Thank you, thank you, thank you so much. फेरि पछि आज।
एक्टिभिटिजहरूलाई चाहिँ सबै डिजिटाइज गर्ने उद्देश्यले चाहिँ हामीले यो वेबसाइट बनाएको हो। यसमा सम्पूर्ण लायन्सको न्युजहरूदेखि लिएर सबै अब अपकमिङ इभेन्ट, यसरी अब लायन्सको न्युजहरू यसरी देखिनेछ, लेटेस्ट न्युजहरू, अपकमिङ इभेन्टहरू होम पेजमा यसरी सो अफ हुनेछ। हजुर, अनि अब अर्को न्युज सेक्सनमा जाउँ। अब भ्यू न्युज सेक्सनमा हजुर हुन्छ।
जस्तै हामीले क्याबिनेट स्कुलिङ, फर्स्ट फेजको क्याबिनेट स्कुलिङ हिमालय दृश्यमा गऱ्यौँ होइन, त्यसको न्युज हामीले अहिले राखेको छ। क्याबिनेट अफिसर वर्कसप 1, हामीले वर्कसप 2 पनि गरिसकेका छौँ। यस्ता खालका न्युजहरू चाहिँ हामीले यो न्युज सेक्सनमा राख्छौँ।
त्यस्तै गरी यहाँ सम्पूर्ण न्युजहरू पनि हेर्न सकिनेछ, प्रिभियस पुरानो न्युजहरू सबै, न्युजको समरी, न्युज डिटेल सबै हेर्न मिल्नेछ। त्यस्तै गरी इभेन्टमा हाम्रो लायन्स क्लबको क्यालेन्डर देखिनेछ। इभेन्टमा हजुर, इभेन्टमा चाहिँ एउटा क्यालेन्डर हुनेछ, त्यसमा चाहिँ अब लायन्सको सम्पूर्ण एक्टिभिटिजहरू, आजको प्रोग्रामदेखि लिएर सबै, अब 26मा एउटा प्रोग्राम रहेछ, जोन चेयरपर्सन ट्रेनिङ भन्ने। यो प्रोग्राम चाहिँ अब यो डेटमा, यो लोकेसनमा, यो ड्युरेसनमा यति एटेन्डेन्स हुनेछ भनेर यो सम्पूर्ण क्यालेन्डरमै देखिनेछ। हजुर, अनि our team सेक्सनमा चाहिँ अब हाम्रो लायन्स डिस्ट्रिक्टको सम्पूर्ण ओके।
ओके, our team भन्दाखेरि हामी डिस्ट्रिक्टको क्याबिनेटको टिम लगायत चाहिँ अन्य कमिटीको चेयरपर्सनहरूको टिमहरू चाहिँ यसमा हुनेछ। र यो जस्तै अहिले तपाईँले चाहिँ स्याम्पलको रूपमा चाहिँ अहिले हामीले मेरो नाम लायन रविन्द्र बहादुर प्रधान, डिस्ट्रिक्ट गभर्नर, त्यसपछि फर्स्ट बिडिजी, आइपिडिजी विमल कुमार होडा, उद्धव सिलवाल फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर, त्यसपछि सुदामा कार्की सेकेन्ड, र त्यसै रति श्रेष्ठ सेक्रेटरी भन्दाखेरि सुरेश चन्द्र वैद्य, यस्ता खालका डिस्ट्रिक्टको टिमहरूको सबैको हामीले चाहिँ लिस्टिङ चाहिँ गर्न खोजेका छौँ।
हाम्रो क्विक नेभिगेसन भन्ने सेक्सन छ, त्यसमा चाहिँ अब हाम्रो डिस्ट्रिक्टको कमिटीको सबै मेम्बर लिस्टहरू यसरी क्विक नेभिगेसन गर्न मिल्नेछ। जस्तो गभर्नर टिममा सिलेक्ट गरिसकेपछि गभर्नर सेक्सनमा मात्र त्यसको मेम्बर लिस्टहरू मात्र हेर्न मिल्नेछ। त्यस्तै गरी अब अरू कमिटी मेम्बरहरूको लिस्ट हेर्नु पऱ्यो भने त्यही अनुसार नेभिगेट गर्न सकिनेछ। यसले गर्दाखेरि एकदमै छोटो समयमा पनि सम्पूर्ण लिस्टहरू हेर्न सहज हुनेछ। त्यस्तै गरी अब लियो क्लबको इन्फर्मेसनहरू हेर्नको लागि अब लियो सेक्सन छुट्टै छ, त्यसमा चाहिँ ओके हजुर।
अब लियो पनि हाम्रो, Leo is one of the हाम्रो प्रोजेक्टको रूपमा छ भन्दाखेरि लियो सम्बन्धी सम्पूर्ण जानकारी, लियोको डिस्ट्रिक्ट, लियोको सम्पूर्ण पदहरू यसमा चाहिँ यो सेक्सनमा what is Leo club, who are the officers, यो सबै कुराहरू चाहिँ हामी लियो क्लब अन्तर्गतमा चाहिँ राख्छौँ। चाहिँ विभिन्न किसिमको सबैजना चाहिँ लायन्स बिजनेस नेटवर्कमा आबद्ध हुन सक्नुहुन्छ। जस्तै अहिले हामीले भर्खरै मेडिसिटीसँग चाहिँ हामीले एमओयु गर्दाखेरि वान अफ the पार्टनरको रूप, पार्टनरहरू पनि यसमा यो बिजनेस B2Bमा चाहिँ सहभागी हुन सक्नुहुन्छ। र केही जस्तै मैले अहिले स्याम्पलको रूपमा हामीले रुद्रबहादुर मेमोरियल फाउन्डेसन, रुद्र क्लिनिकको राखेको छु भन्दाखेरि टेक्नोभा सोल्युसन्सहरू र जति पनि बिजनेस नेटवर्कमा आबद्ध भएका संस्थाहरू छ र यो सेक्सनमा हुनेछ। र यसबाट चाहिँ लायन्सहरूले विदिन the Lions र अन्य जो इन्ट्रेस्टेड अर्गनाइजेसनहरू छ उनीहरूसँग चाहिँ हाम्रो यो एक किसिमको कनेक्टिभिटी हो।
नाम चाहिँ हाम्रो लायन्स बिजनेस नेटवर्क भनेका छौँ। त यसमध्येमा पनि एनजिओ, अरू चाहिँ सोसियल अर्गनाइजेसनहरू, भोलिन्टियर अर्गनाइजेसनहरू सबैलाई यसलाई चाहिँ हामीले यो सेक्सनमा चाहिँ जोड्न खोजेका छौँ।
त्यस्तै गरी हाम्रो यो लायन्सको डाइरेक्टरी सेक्सनमा चाहिँ अब हाम्रो सम्पूर्ण मेम्बर लिस्टहरू सर्च गर्न मिल्ने सुविधा रहेको छ। यसमा चाहिँ अब क्लब वाइज फिल्टरेसनको सुविधा, सायद एडभान्स फिल्टरेसन को सुविधाहरू पनि छ। यसमा अब नाम, नेम, त्यस्तै गरी इमेल एड्रेसको आधारमा चाहिँ फिल्टर गर्न मिल्छ।
हाम्रो नयाँ लायन बन्दै हुनुहुन्छ शान्ति शाक्य, उहाँ चाहिँ हाम्रो सरला प्रधान म्यामको स्पोन्सर।
म दीपक श्रेष्ठको बारेमा केही कुरा भन्न चाहन्छु। उहाँ चाहिँ डाक्टर दीपक श्रेष्ठ हुनुहुन्छ र उहाँ चाहिँ रुद्र पोलिक्लिनिक लगायत चाहिँ अन्य रुद्र पोलिक्लिनिकमा पनि उहाँ आबद्ध हुनुहुन्छ र त्यस्तै गरी
म एसोसिएट प्रोफेसर
ओके, एसोसिएट प्रोफेसर हुनुहुन्छ र उहाँ चाहिँ किपो क्लबमा चाहिँ आबद्ध हुनुभएको छ।
भेरी रिसोर्सफुल पर्सनहरू जोइन गर्दै हुनुहुन्छ हाम्रो लाइनमा। सम्पूर्ण नयाँ साथीहरूलाई विश्वकै सबैभन्दा ठुलो अर्गनाइजेसन लायन्स क्लबमा यहाँलाई स्वागत गर्दछु। चाहिँ आज अलिकति सन्चो नभएको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन।
कनेक्टिभिटीको प्लेटफर्म हो। यसमा लायन्सको बिजनेससँग सम्बन्धित व्यक्तिहरूको आबद्धता रहनेछ भन्दाखेरि यसले गरेर विभिन्न हस्पिटलहरू, लायन्सभन्दा बाहिरको व्यक्तिहरूसँग पनि, अर्गनाइजेसनहरूसँग पनि यो आबद्ध रहने जानकारी गर्न चाहन्छु। र आजदेखि यो विधिवत रूपमा लायन्स बिजनेस नेटवर्क चाहिँ शुभारम्भ भएको घोषणा गर्दछु म।
Thank you so much. हामी अब नयाँ क्लब इनोगुरेसन गर्न गएको छौँ। न्यू क्लबमा चाहिँ काठमाडौँ पल्पसा चार्टर प्रेसिडेन्ट अथवा चार्टर मेम्बर कोही हुनुहुन्छ अथवा चाहिँ हाम्रो यसलाई स्पोन्सर गर्नुहुने गङ्गामान सर हिमनदीबाट, उहाँलाई म अगाडि बोलाउन चाहन्छु। पल्पसाको साथीहरू हुनुहुन्छ, Lions Club Kathmandu Palpasa.
Lions Club of Kathmandu Palpasa district 3 to 5 को डिस्ट्रिक्ट 3 to 5 3 to 5 एजको पहिलो क्लबको रूपमा यसलाई इनोगुरेट गर्दैछु।
समृद्धिको लियो भाइ हुनुहुन्छ, अगाडि आइदिनु होला। क्षितिज भाइ अगाडि आइदिनु होला।
सिडिएल कमल पोखरी। अब अर्को क्लब, सेकेन्ड क्लबको रूपमा लायन्स क्लब अफ काठमाडौँ सिडिएल कमल पोखरीलाई इनोगुरेट गर्दैछु।
एनएलएफ या एनडिएफ कसैले आजै प्लेज गर्न इच्छा राख्नुभएको छ भने प्लेज फर्म बाहिर छ, त्यसलाई चाहिँ भरेर हामीलाई पास अन गरिदिनु होला। Thank you so much.
तपाईँहरूले लायन्स क्लब सुन्नुभएको छ, लियो क्लब सुन्नुभएको छ, त्यस्तै गरी कब क्लबको बारेमा थोरै मैले सुन्नुभएको छ। र यो कब क्लब चाहिँ इनोगुरेट गर्दैछु। यो कब क्लब चाहिँ स्कुलहरूमा खोल्न सकिन्छ, कम्युनिटीमा खोल्न सकिन्छ। 12 वर्षभन्दा मुनिको भाइ बहिनीहरूको लागि यो क्लब चाहिँ खोलेको हो र नेपालको हिस्ट्रीमा लायन्स क्लब अफ काठमाडौँ किपोले पहिलो क्लब, पहिलो कब क्लब चाहिँ खोलेको जानकारी पनि गराउँदै म कब क्लब अफ भक्तपुर मेरीगोल्डलाई संयुक्त रूपमा फर्स्ट भिडिजी उद्धव सिलवाल र आइपिडिजी विमल भट्टराईज्यूबाट यो उद्घाटन गर्दैछु।
यो क्लबको प्रेसिडेन्ट मेरो कान्छो छोरो विवेक मानसिंह सिलवाल।
ग्लोबल कजको आठवटा कज मध्ये हामीले अहिले तीनवटा ब्रोसर चाहिँ तयार गरेको छु। यसमध्येमा डायबिटिजको तयार भएको छ र क्यान्सरको र भिजनको तयार भएको छ। म सम्पूर्ण पिडिजीहरू, सम्पूर्ण ग्लोबल कजको ब्रोसरहरू विधिवत रूपमा।
Thank you, thank you so much, Lion, हाम्रो लायन लिडर्स।
कीर्तिपुर निवासी हुनुहुन्छ। उहाँ चाहिँ कीर्तिपुर वासी भएर उहाँले चाहिँ थुप्रै इन्टरनेसनल म्याराथन टाइटलहरू जितिसक्नु भएको छ र उहाँ टाटा मुम्बईको गोल्ड मेडलिस्ट हुनुहुन्छ र त्यसपछि बोस्टन म्याराथनको फिनिसर हुनुहुन्छ। त्यसपछि टोकियो म्याराथनदेखि लिएर थुप्रै इन्टरनेसनल म्याराथनहरू उहाँले चाहिँ टाइटल जितिसक्नु भएको छ र उहाँलाई हामीले डिस्ट्रिक्ट 325H को गुडविल एम्बेसडरको रूपमा हामीले उहाँले नोमिनेट गर्न पाउँदाखेरि हामी एकदमै गौरवान्वित भएका छौँ र उहाँको लागि एउटा सर्टिफिकेट हामीले प्रदान गर्छौँ र उहाँले सम्मान पनि गर्न चाहन्छु। र सर्टिफिकेटमा यसरी लेखेको छ, Certificate of Nomination as Goodwill Ambassador. This is to proudly recognize and honor Mr. Dharma Maharjan, a distinguished veteran marathon runner, gold medalist at the Tata Mumbai Marathon, finisher of the Boston Marathon, participant in the Berlin and London Marathon, and bronze medalist at the Asian Masters Athletics 10,000 meter. His remarkable dedication, discipline, and international achievements have brought pride not only to Nepal but also inspired countless individuals towards fitness, perseverance, and community spirit. In recognition of his outstanding contribution to sports, fitness advocacy, and as a role model in promoting healthy lifestyles, Lions Club International District 325H is pleased to nominate Mr. Dharma Maharjan as the Goodwill Ambassador of District 325H for the Lions Year 2025-26. We believe that through his inspiring journey, he will continue to uplift the spirit of service, health awareness, and community engagement across our district. Signed by Lion Rabindra Bahadur Pradhan, LCIP, District Governor, Lionistic Year 2025-26, dated July 1, 2025.
At least $100 चाहिँ हुनु पर्यो। 3 years, 5 years, Internationally 5 years. यो पैसा भनेपछि यसले पनि स्पार्क गर्दो रहेछ। चेक ह्यान्डओभर हुँदैछ। सबैजना। Thank you, thank you so much. फेरि हाम्रो 1 लाख रुपिस हाम्रो जिएमटी कोअर्डिनेटर हो उहाँ चाहिँ लायन्स क्लब काठमाडौँ डाउनटाउनबाट रामकृष्ण विशी सर अलरेडी भइसकेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। Don't forget है, हाम्रो लटरी हुँदै हुँदैछ एमजेएफ एन्ड एनएलएफको लागि। एनएलएफ।
अझै पनि टिकट लिन बाँकी छ साथीहरू। र यसैलाई फेरि
प्रतिष्ठानको पहिलो चाहिँ अध्यक्ष हाम्रो दाई रविन्द्र बहादुर प्रधानज्यू संस्थापक अध्यक्ष हुनुभएको र अहिले आएर यो डिस्ट्रिक्टमा गभर्नर, डिस्ट्रिक्ट गभर्नर भइरहँदाखेरि उहाँलाई चाहिँ हामीले रुद्रबहादुर स्मृति प्रतिष्ठानबाट एउटा सम्मानको रूपमा फुलगुच्छा दिएर सम्मान गर्नुको लागि हामी यहाँ फुलगुच्छा दिन गइरहेका छौँ। उहाँलाई धेरै धेरै बधाई र उहाँको कार्यकाल सफलताको लागि शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
म सर्जन, काठमाडौँ मोडल अस्पताल, केपीपुर अस्पतालमा काम गर्छु र हामीले चाहिँ डाक्टर युवा बोहरा अस्पतालमा पनि चाहिँ हेरिरहेका छौँ र हाम्रो चाहिँ सल्लाहकारी भक्तपुरमा छ। यहाँहरू सबैलाई चाहिँ त्यहाँ प्राप्त हुने सेवाहरूमा चाहिँ 20% चाहिँ छुट दिने लायन्स मेम्बरको लागि चाहिँ घोषणा गर्दछौँ। र साथै हामीले मेम्बरसिप कार्ड पनि वितरण गर्नेछौँ र यहाँहरूको परिवारको लागि पनि त्यो चाहिँ सेवा उपलब्ध हुने जानकारी गराउँदछु। हस्, धन्यवाद।
र अर्को एउटा हाम्रो एमओयु चाहिँ हामीले यो पहिला पनि हामीले यो संस्थासँग गरेका थियौँ र जुन संस्थामा म अहिले बोर्ड अफ डाइरेक्टरको या चेयरपर्सन भएको हुनाले Aroma Pharmaceuticals and Health Services Private लिमिटेडले र यस हेल्थ सर्भिसेस प्राइभेट लिमिटेडले म यहाँ के अनाउन्समेन्ट गर्न चाहन्छु भन्दा यहाँ लायन्सहरूले कुनै पनि हेल्थ क्याम्पहरू गर्दाखेरि कुनै पनि मेडिसिन आवश्यक भएमा चाहिँ हामीले अलि हामीलाई एडभान्स इन्फर्मेसन भएमा फ्री स्याम्पलहरू कलेक्सन गर्नलाई पनि हामी सपोर्ट गर्नेछौँ। एराउन्ड हामी जति तपाईँहरूले चाहे त्यसको 25% भए पनि र आवश्यक औषधिहरू हामी परल मूल्यमा तपाईँहरूलाई डिस्ट्रिब्युट गर्नेछौँ र सेल्स पनि गर्नेछौँ।
उहाँले घुर्ने रोग भएकाहरूलाई चाहिँ यो एकदम आवश्यक छ। यसको सबभन्दा पहिलो ग्राहक चाहिँ मै हुनु पर्ला जस्तो छ। ए, के बधाई? एउटा चाहिँ बधाई छ। म कुनै पनि ट्रेनिङमा जाँदाखेरि सुत्दाखेरि दुई तिनजना भए पनि उठ्दाखेरि म एक्लै हुन्छु कि सबै भागिसकेका हुन्छ। यो हाम्रो डिजी सरले दिनुभएको जिम्मेवारी अन्तर्गत
हामीले लायन्सको ब्रान्डिङ गर्ने क्रममा लायन्स भेहिकल स्टिकर भनेर यसले बनाएको छौँ। यो चाहिँ मेम्बरहरूको हो र यो विधिवत रूपमा आजको यो प्रोग्रामबाट इनोगुरेट भएको जानकारी यहाँलाई गराउन चाहन्छु।
किपुको साथी उठिदिनु होला त्यहीँ। काठमाडौँ चाबहिलको साथी उठिदिनु होला। एलसीके काठमाडौँ बागमती, बागमतीको साथी उठिदिनु होला। काठमाडौँ न्यू पाथिभरा उठिदिनु होला। काठमाडौँ डाउनटाउन, काठमाडौँ ह्याप्पिनेस, काठमाडौँ बबरमहल, काठमाडौँ पद्म काष्ठपुर, काठमाडौँ आराधना, काठमाडौँ मेरीगोल्ड।
LC Bhaktapur Marigold, LC Kathmandu Kohinoor, LC Kathmandu Ranipokhari, LC Kathmandu Samriddhi, LC Kathmandu Tashirele, LC Kathmandu Guras, LC Valley UN Park, LC Kathmandu Himnadi, LC Bhaktapur Nilkantheshwar, LC Kathmandu Padmasambhav Dakshinkali, LC Kathmandu Harmony, LC Kathmandu Akanksha, LC Kathmandu Chandragiri City, LC Bhaktapur Godfather, LC Kathmandu Happiness, LC Kathmandu Samriddhi Central, LC Kathmandu Holy Smile, LC Kathmandu Buddhanagar, LC Kathmandu Creative Mind, LC Kathmandu Mahabauddha, LC Kathmandu अरू बाँकी को हुनुहुन्छ? अब हामी एमडिएफ र एनएलएफ को पनि हामी लटरी खोल्न गइरहेका छौँ। चिट्ठा धेरै बाँकी छैन lottery.
Thank you so much. Thank you so much. Congratulations. Next. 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 Sarala Pradhan. Thank you so much. So, go next, next. Next. छिटै छिटै। आज लेडी लायनको मात्रै नाम पऱ्यो जस्तो लाग्यो। जेन्डर ब्यालेन्स भयो।
हाम्रा छोराछोरी बाहिर पनि हुनसक्छ, विदेशमा पनि हुनसक्छ, यहाँ पनि छ, जसले पनि गर्न सक्छ, बाहिरकोले, यहाँकोले, सबैजनाले गर्न सक्छ। हामीले गो फन्ड मी भनेर एउटा फन्ड रेजिङ प्रोग्रामलाई चाहिँ इनिसिएट गर्न खोजेको छु। यो भनेको के हो भन्दाखेरि कुनै पनि एउटा ग्लोबल कजको लागि हामीले फन्ड रेज गर्न सक्छौँ। हामीले डिस्ट्रिक्ट 3 to 5 एचमा वान चाइल्ड वान ब्यागको लागि गो फन्ड मीलाई चाहिँ इनिसिएट गर्दैछौँ र यसमा एउटा चाहिँ वेबसाइट खोलिन्छ, गो फन्ड मी भनेर खोलिन्छ र यसमा तपाईँहरूका रिलेटिभ्सहरूले, तपाईँका छोराछोरीले, तपाईँका आफन्तहरूले जति सकिन्छ त्यति डलर यो गो फन्डमा राख्नुभयो भने हाम्रो डिस्ट्रिक्टको फन्ड रेजिङको प्रोग्रामको रूपमा हामीले यसलाई चाहिँ लिएका छौँ। र जति पनि फन्ड रेज भएको हो, यो वान चाइल्ड वान ब्यागको लागि हामी चाहिँ युज गर्छौँ। र यो फन्डको विस्तृत रूपमा कन्सेप्ट पेपरहरू तपाईँहरूसँग इमेल मार्फत, वाट्सएपमा वा अरू ग्रुपमा हामी पठाउनेछौँ। र आजदेखि यो शुभारम्भ उद्घोष कार्यक्रमको क्रममै यो go fund me fund raising program पनि इनिसिएट भएको, इनोग्रेट भएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु।
उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन, नमस्कार। फर्स्ट अफ अल त म धेरै सम्बोधनमा जान्न, हाम्रा आइपिडिजी, अहिलेको गभर्नर, पिडिजीज्यूहरू सम्पूर्णको एउटा प्रयासबाट आज साह्रै नै इन्टरटेनमेन्ट प्रोग्राम हुन गइरहेको हामीले महसुस गरिरहेका छौँ। र म हाम्रो आइपिडिजी जसले एउटा इतिहास कोरेर टिमलाई सँगै लिएर यो अवस्थामा धेरै मेहनत गरेर पुऱ्याउनु भएको छ, म उहाँलाई, हाम्रो विमल होडाज्यूलाई धेरै धेरै बधाई र आज सम्पूर्णले क्ल्यापिङ गरेर उहाँलाई सम्मान व्यक्त गरिदिन म अनुरोध गर्छु। त्यसरी आज 1 जुलाईबाट गभर्नर हुन गइराख्नु भएको र आज सबै प्रोग्रामको एउटा अनुभव बटुलेको, उहाँ चाहिँ ट्रेनिङ उहाँको सब्जेक्ट अनुसारको उहाँले आज प्रेजेन्टेसन गर्नुभयो। त्यसको लागि सम्पूर्णको तर्फबाट पनि हाम्रो गभर्नरज्यूलाई पनि बधाई, शुभकामना र हाम्रो फर्स्ट लेडीज्यूलाई पनि बधाई र शुभकामना। उहाँको साथ र सहयोग नभइकन हाम्रो गभर्नरज्यूलाई अगाडि बढ्न गाह्रो हुन्छ। त्यसकारण एक वर्ष टोटल्ली सपोर्ट गर्नुहुनेछ भन्ने आशा र विश्वास छ। र वास्तवमा गभर्नरज्यूले मात्र चाहेर केही पनि हुँदैन, हामी सम्पूर्णको सहयोग, सद्भावना र सोच र कार्यक्रमले मात्र उहाँ सक्सेस हुन्छ। उहाँ सक्सेस भनेको मतलब डिस्ट्रिक्ट यस राम्रो हुन्छ। त्यसकारण डिस्ट्रिक्ट यसप्रति हामी सम्पूर्णको हाम्रो कर्तव्य छ, जिम्मेवारी छ। र त्यो मात्र नभएर त्यो सँगसँगै हामी आफूलाई पनि हामीले कसरी एउटा लिडरसिपमा लाने, कसरी समाजमा अगाडि बढाउने भन्नेमा पनि हामीले फाइदा लिइरहेको हुन्छ, हामीले अनुभव बटुलिरहेको हुन्छ, हामीले खुसी सँगालेको हुन्छ। त्यसैले गर्दाखेरि सम्पूर्णलाई म जुन आज कार्यक्रमको बाबत पनि बधाई शुभकामना दिँदै, एउटा महिलाको भोइस भनेको भएर मेरो साह्रै प्यारो बहिनी, धेरै अगाडिदेखि हाम्रो रिलेसन भएको र आज ठ्याक्क भेट्ने मौका पाएँ र त्यो बहिनीले हाम्रो राज्य लक्ष्मी महर्जन शाक्य, उहाँले एउटा लेडिज क्लब दिँदै हुनुहुन्छ, 30 जनाको एउटा लेडिज क्लब कीर्तिपुरको, होइन? र त्यसपछि हामीले त्यो कार्यक्रम गर्ने त एकातिर छँदैछ र मैले भनेछु उहाँलाई त्यो क्लब पनि ल्याउनुहोस् त, हामीले चाहिँ त्यो क्लबलाई पनि कसरी मोटिभेट गरेर अगाडि लैजाने। र त्यो सँगसँगै उहाँ एफएनसिसिआईको पोस्टमा हुनुहुन्छ, के पोस्टमा छ, त्यसले के गर्छ र लियो र लायन्सलाई चाहिँ के गर्नु सकिन्छ भन्ने कुरा उहाँको मुखबाट सुनिदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। Thank you so much.
नमस्ते, ज्वजलपा सम्पूर्ण लायन्सहरूलाई। म पनि लायन्स 32A2 पहिलाको डोबमा थिएँ र अहिले चाहिँ म रविन्द्र दाईसँग यहाँ जोडिएको छु। कीर्तिपुरमै जन्म भएको र म चाहिँ आजको यो गभर्नर पोस्टमा हाम्रो उपाधि पाउनुभएका लायन्स हाम्रो रविन्द्र दाईलाई धेरै धेरै बधाई, कार्यकालको शुभकामना दिन चाहन्छु म व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट। लियो र लायन्सहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि, म यहाँ च्याप्टरको प्रेसिडेन्ट भएँ। हाम्रो महासङ्घबाट चाहिँ अहिले एउटा चाहिँ स्टार्टअप बिजनेसको कुराहरू आइरहेको छ, यहाँहरूलाई सर्वविदितै होला। स्टार्टअप बिजनेसमा चाहिँ लायन्समा भन्दा पनि लियोको यङ जेनेरेसनहरूलाई चाहिँ उहाँहरूलाई +2 पढिसकेपछि र उनीहरूले चाहिँ आफ्नो स्टार्टअप बिजनेस गर्नको लागि विदेशमा भन्दा पनि स्वदेशमै केही इन्टरप्रेनरसिप डेभलपमेन्ट गरेर उहाँहरूले चाहिँ आफ्नो स्किलहरू ट्रेनिङ लिएर यही नेपालमा चाहिँ केही उद्योग स्थापना गरेर आफ्नो परिवारसँग चाहिँ बिजनेस व्यवसाय गर्न सकिन्छ भन्ने कुराको हामी ट्रेन गर्छौँ र त्यो ट्रेनबाट उनीहरूले चाहिँ आफूले भइसकेपछि हामीले चाहिँ नेपाल पब्लिक डेभलपमेन्ट भनेर एनपिडी भनेर हाम्रो कम्पनी छ, यसको प्रेसिडेन्ट चाहिँ चन्द्रप्रसाद ढकाल हुनुहुन्छ र हामीले चाहिँ प्रपोजल हजुरले तयार गर्नुभएको खण्डमा हामी त्यो फन्ड चाहिँ हाम्रो कोअर्डिनेसनमा, हाम्रो कीर्तिपुरको सिसिआई को कोअर्डिनेसनमा, हाम्रो एफएनसिसिआईमा हामी त्यो चाहिँ इन्भेस्ट गरेर उहाँहरूलाई चाहिँ एउटा इन्टरप्रेनरसिपको लागि हामी डेभलप गर्दैछौँ भनेर सूचना गरेको यो भयो एउटा कुरा। अनि अर्को सिएसआर अन्तर्गत चाहिँ हामीले अबको हामी रबिन दाई पनि हुनुहुन्छ, हाम्रो शोभा दिजु त मैले त लायन्सको क्विनै भन्ने गरेको छु। बिजु बज्राचार्य दाईलाई म सम्झन चाहन्छु, लायन्समा हामी एकदमै काम गरेको छु, उहाँको अभाव मलाई एकदम महसुस भइरहेको छ, दाईलाई म नमन गरेँ, श्रद्धा सुमन। र मैले चाहिँ अबको बुवाको मुख हेर्ने बेलामा हामी लायन्स लियो सबै मिलेर होइन, हामी सकारात्मक सोच कर्ण शाक्य, मदन कृष्ण दाई, मदन दास श्रेष्ठहरू, हरिवंश, हामी सबै पोहोर सालको हाम्रो जुन सिनियर सिटिजनहरूको होस अनि युवाहरूको जोस मिलेर हामी देशलाई चाहिँ एउटा नयाँ आयाम थप्नुपर्छ भनेर हामी लागि परेको। अनि प्लानिटेसनमा पनि सँगसँगै छौँ रबिन दाई हामी होइन। अनि त्यो बेलामा चाहिँ हामीले आमा बुवाहरू भनेको हाम्रो जीवित देवी देवता हुन्, हामीले आफ्नै घरमा राखेर केयर गिभर एकदमै आफूले नै केयर गर्नुपर्छ भनेर एउटा राम्रो सूचना सम्प्रेषण गर्नको लागि चाहिँ त्यो दिनमा हामीले चारजनालाई हामीले चाहिँ उहाँहरूलाई हौसला प्रेरणा गर्नको लागि चाहिँ 25-25 हजारको पुरस्कार हामीले चाहिँ व्यवस्था गरेका छौँ। यो भनेको के हो, यो पैसा ठुलो कुरा भएन। हाम्रो सिनियर सिटिजनहरूलाई चाहिँ धेरै बुहारी छोरी नाति नातिनीलाई चाहिँ ज्येष्ठ नागरिक भइसकेपछि आश्रममा लाने चलन भएकोले म साह्रै दुःखी छु। त्यही भएर म भर्खरै पनि आमा बितेर शोकमै छु, दिजूले मलाई भर्खरै पनि भनिस्यो। त्यही भएर आफ्नो आमा बुवा भनेको चाहिँ हाम्रो जीवित देव देवता फेरि पनि भने उहाँहरूको सम्मानकै स्वरूपमा चाहिँ उहाँहरूकै लागि चाहिँ एउटा प्रेरणा मिलोस् सबैलाई भनेर यो चाहिँ हामी सबै मिलेर गर्ने कार्यक्रम एउटा चाहिँ मैले यहाँलाई जानकारी गराउँदै दिजूलाई धन्यवाद। हस्, नमस्कार, जय लायन बाग।
जति पनि डिग्नेटरिज प्रेजेन्ट हुनुहुन्छ सबैलाई good morning. So first of all चाहिँ म thank you भन्न चाहन्छु हजुरहरूले यस्तो राम्रो र भव्य सभ्य प्रोग्राममा मलाई बोलाइदिनु भएकोमा। अनि पछि हाम्रो गभर्नर सर लायन रविन्द्र बहादुर प्रधानलाई best wishes for your tenure. अनि पछि हाम्रो भर्खर हुनुभएको इमिडिएट पास्ट डिस्ट्रिक्ट प्रेसिडेन्ट विमल सरलाई पनि धेरै धेरै बधाई छ हजुरको सक्सेसफुल कार्यकालको लागि। समयको अभावले मैले चाहिँ यति मात्र भन्न चाहेँ। सबैलाई thank you so much.
आँखा बन्द, आँखा बन्द।
आँखा बन्द। त्यसै पनि बन्दै हुन्छ, भित्र कसले देख्छ?
एउटा।
भित्र कहाँ देख्छ र?
नम्बर आयो है, तिनवटा अक्षर छ जम्मा, त्यसमा दुईटा आएको छ, double digit, double digit. The last number is 4.
Bingo खोल्दैछ है यहाँ।
The last digit is 4.
अगाडिको के चाहियो पनि भन्नुहोस् अब।
First one कुन चाहिएछ भन्नुहोस्।
अब कुन चाहियो भन्नुहोस्।
पहिलो नम्बर कुन चाहिएछ? दुईटा डिजिटमा लास्ट नम्बर 4। सेकेन्ड, हजुर, सेकेन्ड नम्बर कुन चाहिएछ भन्नुहोस्, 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 भन्नुहोस्। 6, 64.
064 मिल्यो मिल्यो। 064 अनिता व्यञ्जनका। Next, next.
Next one also 2 digit. The last one is 5. 5. Last one is 5. Please raise the hand with the second number. 8 आयो, अर्को 4, 5, 7, 7, 4, 3, 3, 2.
5 2 5 25.
25 25, Robin Nepal. Congratulations. 51 हो, MJF 51 हो। 55,000.
55,000.
55,000.
Lucky one.
Lucky one को भने सबैलाई आउनुपर्ने। हस्।
The second digit is last number है, 2 digit को छ। The last is 5. Again 5. ल कसलाई कसलाई कुन कुन नम्बर चाहियो त्यो भन्दा अगाडि भन्नु होला। 5 5 5 5 5 5 and 2 25 25.
उपस्थित सम्पूर्ण क्याबिनेटका मेम्बरहरू, डिजी टिम लगायत सबै उपस्थितमा मेरो अभिवादन, नमस्कार। आज हामीले यो वर्ष 25-26 को प्रारम्भसँगै वर्ष 24-25 को कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हामी सबैको तर्फबाट भर्खरै आइपिडिजी बन्नुभएका श्रद्धेय आइपिडिजी विमल कुमार होडाज्यू लगायत उहाँको सम्पूर्ण क्याबिनेट टिमलाई हृदयदेखि नै हामी सबैले बधाई हामी अर्पण गर्न चाहन्छौँ र उहाँको कार्यकाल एकदमै सफलतापूर्वक सम्पन्न भएको छ र उहाँले हामीलाई अहिले 25-26 को लागि श्रद्धेय हाम्रा लायन लिडर एचसिआइएफका उपाधि पनि उहाँले पाइसक्नु भएको छ। श्रद्धेय गभर्नर रविन्द्र बहादुर प्रधानज्यूको यो अब वर्ष 25-26 मा हामी सबै डिजी टिम, क्याबिनेट टिम र हाम्रा पिडिजीहरूको अमूल्य सहयोग प्राप्त हुनेमा दुई मत छैन र उहाँले आज जसरी यो वर्ष कसरी म सञ्चालन गर्दैछु र तपाईँहरूको साथ सहयोग मलाई कसरी चाहिन्छ भन्ने रूपमा एउटा सिम्बोलिक रूपमा उहाँले बिहान 6 बजेदेखि अहिलेसम्म सबै कुराहरूको चाहिँ चित्र यहाँ प्रस्तुत गर्नुभएको छ। अवश्य पनि यो उहाँको भिजन हो, तर पनि यो भिजनलाई पूर्णता दिनको लागि, यो डिस्ट्रिक्टलाई अर्को उचाइमा पुर्याउनको लागि उहाँ एक्लैले केही गर्न सक्नुहुने छैन र तपाईँ हामी सबैको हात खुट्टा र चाहिँ मस्तिष्क सबैको शरीर हामीलाई चाहिएको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँलाई साथ र सहयोग दिइदिनु हुन सबैलाई हृदयदेखि नै हार्दिक अपिल गर्न चाहन्छु र आजको अत्यन्तै यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्नको लागि हाम्रा पिडिजीहरूको महत्त्वपूर्ण यहाँ उपस्थिति छ। सबै पिडिजीहरूको मैले नाम नलिकन पूर्व पिडिजीहरू, हाम्रा पिडिजीहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र हिजोको दिनमा लाइनिजममा उहाँहरूको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ र उहाँहरूकोले कोर्नुभएको एउटा मार्गचित्रको आधारमा बाइफर्केसन हुँदा हाम्रो डिस्ट्रिक्ट 325 एस जन्मेको छ र उहाँहरूले जुन मार्गचित्र बनाएर हामीलाई ह्यान्डओभर गर्नुभएको थियो र पहिलो गभर्नरको रूपमा श्रद्धेय दिनेश सर, त्यसपछि हाम्रो शम्भु सर र अहिले हाम्रो विमल सरको चाहिँ कार्यकाल पुरा भइसकेको छ र यो डिस्ट्रिक्ट यो चाहिँ एउटा उचाइमा पुगिसकेको यहाँहरूले अनुभूत पनि गर्नुभएको छ र अब थप यो डिस्ट्रिक्टलाई अगाडि बढाउनको लागि श्रद्धेय हाम्रा
यस वर्षका गभर्नर साहबलाई हाम्रो सबैको साथ र सहयोग रहने कुरामा तपाईँ ढुक्क भएर बसिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रम सफल बनाउनको लागि सबै क्लबहरूले, जति क्लबले चाहिँ सपोर्टिङको रूपमा काम गर्नुभयो, सबै क्लबलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र बिहानदेखि अहिलेसम्म बिहानको हाम्रो एक किसिमले त्यो प्रभात फेरी पनि थियो, वृक्षारोपण पनि थियो, हेरिटेज वाक जे जे भने पनि त्यति बेलादेखि अहिलेसम्म साथ र सहयोग दिनुहुने सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो वर्ष हाम्रो राष्ट्रिय धावक, म्याराथन धावक धर्म महर्जनज्यूलाई हाम्रो गुडविल चाहिँ नि एम्बेसडरको रूपमा हामीले अपोइन्ट गरेका छौँ र गुडविल एम्बेसडर धर्म महर्जनज्यूलाई पनि हाम्रो लायनिजमको यात्रामा स्वागत पनि गर्न चाहन्छु। र अब हाम्रो लायनिजमको झन्डालाई उहाँले अगाडि बढाएर लिएर जानु कुरामा चाहिँ नि लिएर जानुहुने कुरा यहाँले जानकारी पाइसक्नुभएको छ। र जति पनि आज यो अत्यन्तै रमाइलो तरिकाबाट यो कार्यक्रम सम्पन्न भएको थियो र सुरुमा डोर प्राइजको रूपमा प्राप्त गर्नुहुने सबै चाहिँ नि प्राइज विजेताहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अहिले पछिल्लो समय हामीले दुईवटा एनएलएफ र एउटा एमजिएफको चाहिँ कन्ट्रिब्युसनको लागि लटरी पनि खोल्यौँ र यो लटरीमा दुईवटा एमजिएफ के दुईवटा एनएलएफको चाहिँ यहाँ विजेता जो जो हुनुहुन्छ उहाँहरूलाई पनि बधाई र एमजिएफ 55,000को जुन राशि जित्न सफल हुनुभएको छ हाम्रो सहनशीला प्रधानज्यूलाई पनि हृदयदेखि नै बधाई भन्न चाहन्छु। अब 55,000को तपाईँले जुन टोकन पाउनुभएको छ, थप बाँकी चाहिँ नि $1,000मा चाहिँ नि थप जति पुग्दैन त्यो थपेर यस वर्ष चाहिँ एमजिएफ लिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, आज हामीले विभिन्न संस्थाहरूसँग एमओए गऱ्यौँ। अब यो लायनिजमलाई यो हाम्रो लाइन्सभित्र मात्र नराखिकन यसलाई अलिकति बोर्डर फराकिलो बनाएर जानुपर्ने जरुरी छ र त्यस्ता व्यक्तित्वहरूलाई हामीले चाहिँ नि लायनिजमभित्र ल्याउनु पनि जरुरी छ। त्यस कारणले गर्दा विभिन्न संस्थाहरूलाई हामीले एमओए गरेका छौँ र त्यो संस्थाहरूको हिजोको दिनमा पनि नभएका होइन, तर हिजो एमओए भए पनि त्यो कुराहरू धेरै जानकारीमा थिएन। तर आज हामीले यो मासमा बनाएर जुन एमओए गरेका छौँ र त्यो एमओए गरेका संस्थाहरूसँग समन्वय गरेर चाहिँ हामीले मेम्बरहरूले पाउने एउटा सुविधा जुन जुन संस्थामा हामी छौँ, एमओए गरेका छौँ, त्यो संस्थाको सुविधा लिनको लागि अब डिस्ट्रिक्टको तर्फबाट हामीले आइडी कार्डहरू के के हामीले मेन्सन गर्नुपर्ने हो त्यो बनाएर यहाँहरूलाई चाहिँ उपलब्ध गराउनेछौँ र यसको लागि पनि सबै एमओए गर्ने संस्थाहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अन्तमा यो हल जसले हामीलाई उपलब्ध गर्नुभएको छ विजयजी हो, विजय महर्जनजीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी आजको यो टेक्निकल सपोर्ट गरिरहनु भएको छ हाम्रो लियोका भाइ बहिनीहरूलाई पनि म विशेष गरी धन्यवाद भन्न चाहन्छु। र आज यहाँ उपस्थित हुनेले सबै प्रत्यक्ष अप्रत्यक्ष र यो वर्षको आजको प्रारम्भ हो, प्रारम्भिक दिन हो र यो आजको जोस जाँगर र उत्साहलाई यो वर्षभरि नै यहाँले चाहिँ बरकरार राख्नुहुनेछ र चाहिँ यो डिस्ट्रिक्टलाई एउटा उचाइ दिनको लागि, एउटा धरोहर खडा गर्नको लागि सबैको साथ र सहयोगको अपेक्षा गर्दै सबैलाई प्रत्यक्ष अप्रत्यक्ष आज सहभागी हुनुहुने, सहयोग गर्नुहुने सबैलाई हृदयदेखि धन्यवाद भन्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय लायन भारत।
Master of ceremony district cabinet secretary Rati श्रेष्ठज्यू, हामी ढिला भइसकेका छौँ, थोरै मात्रै बोल्छु। सबभन्दा पहिला केही नामहरू छुटेको छ। डिस्ट्रिक्टको यो पहिलो कार्यक्रमलाई सहयोग गर्ने भारती माता क्लबलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। भारती माता क्लबलाई जोरदार ताली बजाइदिनु होला। र त्यस्तै गरी लायन्स क्लब अफ भक्तपुर रुद्राक्ष क्लबलाई पनि जोरदार ताली बजाएर स्वागत गर्ने, सम्मान गर्नु। र केही एवार्डहरू यहाँहरूलाई चाहिँ म एनाउन्स गर्न चाहन्छु। डिस्ट्रिक्टको ड्युज तिर्ने फर्स्ट 10 क्लबहरूलाई चाहिँ विशेष सम्मानका साथ चाहिँ एवार्ड प्रदान गर्नेछु। र साथै जुलाईभित्रमा डिस्ट्रिक्टको सम्पूर्ण ड्युज तिर्ने क्लबलाई चाहिँ प्लाटिनियम एवार्डबाट एवार्ड प्रदान गर्नेछु। र त्यस्तै गरी अगस्तभित्रमा डिस्ट्रिक्टको सम्पूर्ण ड्युज तिर्ने क्लबलाई चाहिँ गोल्ड एवार्डबाट चाहिँ सम्मान गर्नेछु। र त्यस्तै गरी सेप्टेम्बरभित्र डिस्ट्रिक्टको ड्युज तिर्ने क्लबहरूलाई चाहिँ सिल्भर एवार्डबाट एवार्ड प्रदान गर्ने जानकारी गराउन चाहन्छु। र अलि अरू एवार्डहरू हाम्रो वेबसाइटमा, विभिन्न इमेलबाट र ग्रुपहरूमा राख्ने जानकारी गराउँदै आजको यो कार्यक्रमलाई चाहिँ सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण ब्रोसर ब्रोसर स्पोन्सर गर्नेदेखि क्लब यो क्याब स्पोन्सर गर्नेदेखि लिएर यो हल उपलब्ध गर्ने सम्पूर्ण अर्गनाइजेसनहरू, सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो वर्ष 2025-26लाई एउटा अविस्मरणीय वर्ष बनाउनुको लागि तपाईँहरूको साथ सहयोग चाहिँ पक्कै पाउने आशा गर्दै आजको यो शुभारम्भ उद्घोष कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। Thank you very much सबैजनालाई।